Thank you, thank you, thank you so much for पुरै निन्द्रा असुल रात बनाइदिएकोमा। Lionel Andres Messi, Kylian Mbappe, Erling Braut Haaland. Once again, thank you, thank you, thank you so much for making this beautiful night. What a night, what a memorable night, one of the best night. Oh my God. विश्वकप 2026 को असली मजा अफिसियल्ली सुरुवात भएको छ है। मजा चाहिँ अफिसियल्ली सुरुवात भएको छ र असली विश्वकप 2026 को लत भने आजबाट लागेको छ। बिहान 8 बजेसम्म र हिजो बेलुका 11 बजेबाट जो जसले चाहिँ म्याच हेर्नुभयो, इन्जोय लिनुभयो, त्यो मान्छेलाई थाहा होला आजको रात कस्तो रहन पुग्यो भने। तर एज अ फुटबल फ्यान हो, म चाहिँ फुटबल हेर्छु, फुटबललाई फलो गर्छु भनेर पनि कसैले चाहिँ 11 बजे सुतेर बिहान 8 बजेपछि कोही उठ्यो भनेपछि त्यो मान्छेलाई जिन्दगीभरि यो रातको रिग्रेट हुनेवाला छ। What a night. Obviously म जस्ता फाल्तु सबै नहोला, तर जो चाहिँ फाल्तु भएर पनि बिजी जस्तो बहाना गरेर जसले चाहिँ निन्द्रालाई प्यारो मानेर आजको रात सेक्रिफाइस गर्नुभएको छ नि, त्यसलाई न हाइलाइटले मजा दिनेवाला छ, न केहीले मजा दिनेवाला छ, न केहीले मजा दिनेवाला छ। What a night. Kylian Mbappe, जहाँ वर्ल्ड कप हुँदैछ भने किलियन एम्बापेको चर्चा नभए त मजा नै आउँदैन। जहाँ विश्वकप भइरहेको छ त्यहाँ मेस्सीको चर्चा नभएपछि मजा नै आउँदैन। लियोनल मेस्सी र किलियन एम्बापेको लागि त यो विश्वकपै होइन क्या, यो लोकल टुर्नामेन्ट भइसक्यो म्यान। अहिले ग्रुप एदेखि ग्रुप एचसम्म म्याच आए, जहाँ 17-18वटा म्याचहरू अलरेडी हेऱ्यौँ, तर त्यति मजा आएको थिएन जब चाहिँ यो लियोनल एन्ड्रेस मेस्सी र किलियन एम्बापेको म्याच आयो, फुल अफ जोय र सम्पूर्ण विश्वकपको मजा नै एकै रातभित्र दियो। अनि त्यसमा पनि जो चाहिँ म पनि के कमी, मेरो पनि चर्चा हुनुपर्छ र मैले फाड्न बाँकी रहेको एउटा विश्वकप हो र म फाड्छु, मेरो टिमलाई लिड गर्छु भनेको अर्लिङ ब्राउट हलान्डले पनि ब्रेस गोल हानिदिएर पुरै नाइटलाई कम्प्लिट गरिदिएको छन् र पुरै मजा आइदिएको छ र अति नै मजा आएको छ। किलियन एम्बाप्पे र जतिसुकै तपाईँ डिक्टेटर बन्नुहोस् र यो प्लेयरलाई के भन्नुहोस्, सेल्फिस भन्नुहोस्, जे भन्नुहोस्, तर इन्डिभिजुअल्ली र स्ट्राइकरली र जब फिनिसिङको कुरा आउँछ नि, किलियन एम्बापेलाई कसैले पनि बिट गर्न सक्दैन र विश्वकपको वान अफ the greatest मात्र होइन कि ग्रेटेस्ट एभर प्लेयर बन्नेवाला छ, मार्क my word. अहिले विश्वकपमा नबन्ला, अर्कोमा बन्नेवाला छ, अर्कोमा बन्नेवाला छ र उसको लागि ह्युज थिङ छन्। अहिले पनि तपाईँको कुरा गर्नुहुन्छ भने टप स्कोरमा हेर्नुहुन्छ भनेपछि पेले सेलेलाई सरपास गरिसकेको छ र हिजो लियोनल मेस्सीको म्याच हुनुभन्दा पहिला त लियोनल मेस्सीलाई पनि सरपास गरिसकेको थियो, जहाँ लियोनल मेस्सीको 13 गोल थियो तर किलियन एम्बापेको 14 गोल अलरेडी भइसकेको छ र टप स्कोर बन्नको लागि 16 गोल एबभ हान्नुपर्ने छ र उस्तै परेपछि यही कम्पिटिसनबाट पनि ऊ टप स्कोर बन्न सक्छ। र किलियन एम्बापे फ्रान्सको लागि त लिजेन्डै बन्ने भइहाल्यो, त्यसमा डाउटै भएन, जसले चाहिँ सबैभन्दा कम म्याच खेलेर बढी गोल हानिसकेको छ। र यो किलियन एम्बापेले रेकर्ड ब्रेक मात्र गरेको छैन कि ती गोलहरूले हाम्रो दिमाग घुमाइराख्ने र यो विश्वकप भनेपछि यसमा के भूत चढ्छ, यो प्लेयरलाई चाहिँ हुन्छ के भन्ने एउटा क्वेसनेबल फेरि छोडेको छ र एउटा त्यस्तो खालको पर्फर्मेन्स दिएको छ हिजो राति। त्यसै गरी त्यो पनि भएन, होइन किलियन एम्बापेको धेरै चर्चा हो र अब किलियन एम्बापेको प्रतिद्वन्द्वी कोही छु, लियोनल मेस्सी दाजु, क्रिस्टियानो रोनाल्डो दाजु, नेमार जुनियर दाजु गइसकेपछि अब नेमारलाई च्यालेन्ज दिने कोही छ भने म छु, त्यसको लागि मैले पनि गोल हान्नुपर्छ भनेर गोल मेसिन र अहिलेको समयको वान अफ the best र बेस्ट मात्र होइन क्या बेस्टै के त्यस्तो नम्बर 9 अर्लिङ हलान्डले पनि हिजोको म्याचमा ब्रेस गोल हान्छन् र आफ्नो टिमलाई लिड लगाउँछन् र आफ्नो डेब्युलाई शानदार गराउँछन् र एउटा आफ्नो डेब्युलाई चाहिँ मेमोरेबल रात बनाउँछन्। डेब्यू होस् त कस्तो होस्, अर्लिङ हलान्डको जस्तो होस् भन्ने तरिकाको रात बन्न पुग्यो। र त्यसपछि नर्वेको साइडबाट यो केटाले पनि धेरै हिस्टोरी कोर्नेवाला छ, धेरै हिस्टोरी बनाउनेवाला छ। अलरेडी नर्वेको लागि टप स्कोरर त बनिसक्यो भनेपछि उसको जुन तरिकाले जति गेम खेलेको छ र पर गेममा उसले एक गोलभन्दा एबभ गरेको छ भनेपछि यो प्लेयर कस्तो खालको होला र यसरी अर्लिङ हलान्डको रात पनि हिजोको लागि मेमोरेबल बन्न पुग्यो। त्यसपछि लियोनल एन्ड्रेस मेसी, भाइ भनेको भाइ हो, भाइले दाईहरूको सम्मान गर्नुपर्छ। यहाँ भाइको चर्चा धेरै भयो दाई भन्दा भनेर चाहिँ लियोनल एन्ड्रेस मेसी पनि रोकिएन र लियोनल एन्ड्रेसको मेसी जो अबको एक हप्तामा 39 वर्ष पुग्दैछन् र जो 39 वर्ष पुग्न लागेको लियोनल एन्ड्रेस मेसीले अर्जेन्टिनालाई अहिले पनि लिड गरिरहेका छन् र अहिले लिड मात्र गरिरहेका छैनन् कि उनले क्यारी गरिरहेका छन्, जिताइरहेका छन्। एक गोल होइन, दुई गोल होइन, तिनै गोल लियोनल एन्ड्रेस मेसीबाट आयो। जस यस्तो यस्तो गर्दै गर्दा धेरै दौडिनु परेको छैन, धेरै प्रेस गर्नु परेको छैन, जस्ट यस्तो गर्दा गर्दै गोल आइरहेको छ। भनेपछि लियोनल एन्ड्रेज मेस्सीले पनि हिजोको रात मेमोरेबल बनाएर विश्वकपको टप स्कोरको लिस्टमा आफ्नो पनि नाम जोडिसकेका छन् टप स्कोरमा। र यसरी चाहिँ लियोनल एन्ड्रेस मेस्सीको लागि पनि हिजोको रात चाहिँ एकदमै मेमोरेबल बन्न पुग्यो। र जुन चाहिँ एउटा विश्वकपको सुरुवाती चाहिँ लियोनल मेस्सीको एउटा हुन्छ नि, अब त 2022को जस्तो दिन नसक्ला, 2014को जस्तो नदिन सक्ला, 2018को जति दिन सक्दैन भनेर एउटा डाउट थियो र त्यो डाउटलाई हल्का क्लियर गर्ने खालको चाहिँ पर्फर्मेन्स दिइसकेका छन् लियोनल एन्ड्रेस मेस्सी। र त्यसपछि टिम पर्फर्मेन्समा जाउँ। सबैभन्दा पहिला सेनेगल भर्सेस फ्रान्सको कुरा गरौँ। अभियसली सेनेगल यो समयमा चाहिँ धेरैबाट चर्चा पाइरहेको र अफ्रिकन च्याम्पियन भइसकेपछि धेरैले नै नोटिस गरिरहेका छन् कि यो टिम चाहिँ एउटा सरप्राइज प्याकेज हो र यो विश्वकप 2026को लम्बी रेसको घोडा हो र यो टिमले चाहिँ अति नै बवाल गर्छ भन्ने सबैले अपेक्षा लिएका छन्। त्यसै गरी फ्रान्सको साइडबाट कुरा गर्नुहुन्छ भने अन the पेपरमा त फाडिरहेको थियो, अन the paper त हेर्ने हो भने अहिले नै विश्वकपको ट्रफी उनीहरूलाई दिउँ भन्ने खालको छ। तर उनीहरूले पनि के भन्थ्यो भनेपछि हामी अन the पेपरमा पनि होइन कि अन the फिल्डमा पनि त्यतिकै थ्रेट छौँ र अन the फिल्डमा पनि हामी त्यही तरिकाले चाहिँ खेलाउन सक्छौँ, इन्जोय दिन सक्छौँ भन्ने तरिकाको पर्फर्मेन्स दिएका छन्। र हाई एक्सपेक्टेसन थियो, हाई एक्सपेक्टेसन खालको चाहिँ बिट भने भएको छ, तर सुरुवातीको कुरा गर्ने हो भने त्यो खालको भएको थिएन। सबैभन्दा पहिला फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने सेनेगलको साइडबाट इन्सेन पर्फर्मेन्स, या त मिडफिल्डबाट कुरा गर्नुहोस्, या त तपाईँको डिफेन्सको कुरा गर्नुहोस्, या त अट्याकिङको कुरा गर्नुहोस्, तर फिनिसिङमा भने ल्याकअप गरे। निकोलस ज्याक्सनको कुरा गर्नुहोस् र अन्य प्लेयरको कुरा गर्नुहोस्, यदि चान्सलाई फिनिस गर्ने हो भने फर्स्ट हाफमा नै सेनेगल चाहिँ केही नभने पनि 1देखि 2 गोल चाहिँ डिजर्भ गर्थ्यो र गोल हुन्थे पनि, तर फिनिसिङमा भने धेरै ल्याकअप गर्यो। नत्र या त पोजिसन बेसको कुरा गर्नुहोस्, ट्रान्जिसन फुटबलको कुरा गर्नुहोस्, प्रेसिङको कुरा गर्नुहोस्, डिफेन्सको कुरा गर्नुहोस्, यति कम्प्याक्ट थियो, यस्तो थियो जुन कुरै छोडिदिनुहोस्। अनि फिजिकल ब्याटल पनि अति खतरा थियो र त्यही कारणले गर्दा फ्रान्सका विङ्गर ओलिसेको कुरा गर्नुहोस् या त डिजिरे डुएको कुरा गर्नुहोस्, डिम्बेलेको कुरा गर्नुहोस्, किलियन एम्बापेको कुरा गर्नुहोस् र चारैजना अट्याकरको कुनै पनि फर्स्ट टचेस राम्रो भएको थिएन र बिचमा गएर बललाई होल्ड गर्न सकिरहेको थिएन, मतलब हुन्छ नि खाइरहेको थियो कि सेनेगलले फर्स्ट हाफ चाहिँ। त्यसपछि फर्स्ट हाफमा जुन तरिकाले खेलेको थियो र सेकेन्ड हाफमा त्यसपछि फ्रान्स आउँछ र रियल मोमेन्टम चेज गर्छ र रियल मोमेन्टम चेज गर्ने एउटा प्लेयर हुन् ओलिसे। What a player. र ओलिसे गाइज, मैले अहिले किलियन एम्बापेको चर्चा धेरै गरिहालेँ, तर हिजोको म्याच विनरको कुरा हेर्नुहोस्, जहाँ टिमको चाहिँ जुन तरिकाको फर्स्ट हाफको जुन पत्तुर जुर जुन हेर्न लायकको एकदमै झ्याउ लाग्दो, मतलब हुन्छ नि निन्द्रा लाग्ने म्याच थियो र त्योबाट चाहिँ जुन तरिकाको रियल फ्रान्स हो त्यो ठाउँमा ल्याउनको लागि सबैभन्दा बढी हात चाहिँ कसको छ त ओलिसेको छ। र त्यसले पछि गएर मिडफिल्डमा गएर झरेर खेलिरहेको थियो, नम्बर 10को रोल खेलिरहेको थियो र त्यहाँबाट आएर चाहिँ जहाँ अगाडि सेनेगल जो चाहिँ 4-1-4-1को सेटअपमा थियो, पछि 4-2-3-1मा बनाएर मिडफिल्डलाई पुरै खोलिदिएको थियो, डिफेन्सलाई पुरै खोलिदिएको थियो, त्यो एउटा मान्छे थियो ओलिसे। र ओलिसेको सिल्की पास आयो र त्यसलाई कन्भर्ट गर्यो किलियन एम्बापेले। र ओलिसेले त्योभन्दा पहिला पनि दुई तिनवटा क्रेजी क्रेजी मुभमेन्टहरू पनि गरिसकेका थिए र यसरी ओलिसे चाहिँ हिजोको म्याचमा अफिसियली पनि म्यान अफ the match भएर मेरो लागि फ्रान्सको साइडबाट हिजो one of the best performance कसैको थियो भने त्यो ओलिसेको थियो। र त्यसपछि किलियन एम्बापेले सेकेन्ड गोल त इन्सेन तरिकाले हाने र त्यसपछि बार्कोला, म रेगुलर स्टार्ट गराउँदा पनि फरक पर्दैन है भन्ने तरिकाको म्यासेज दिनको लागि ऊ आएको जस्ट 2 मिनटमा ऱ्याबियोको त्यो सिल्की पास सदुपयोग गर्दै क्लिनिकल फिनिस गर्छ र यसरी 2-1को लिड गरिरहेको थियो। पछि गएर सेनेगलबाट गोल आउँछ र पछि किलियन एम्बापेले ब्याङ्गर गोल गरेर 3-1को कहानी बनाउँछ। तर यो म्याच हेरिसकेपछि हामीले जुन चाहिँ फ्रान्सको चर्चा गर्छौँ अन the paper हेरेर, यो टिम चाहिँ अन the फिल्डमा पनि त्यत्तिकै थ्रेट छ, अन the फिल्डमा पनि त्यस्तै पर्फर्मेन्स दिनको लागि तयार छ र जस्ट यो टिमले एउटा मोमेन्टमलाई क्यारी गर्यो भनेपछि एकैचोटि 10 मिनट 20 मिनटमा नै डिस्ट्रोय गर्छ भन्ने तरिकाको पर्फर्मेन्स दिइसकेको छ। र त्यसै गरी अर्को साइड सेनेगलको कुरा गर्नुहुन्छ भने सेनेगल जुन तरिकाले हामीले एउटा लम्बी रेसको घोडा भनेका छौँ, ब्ल्याक हर्स भनेका छौँ, जुन तरिकाले चर्चा गरिरहेका छौँ र त्यो क्वालिटी चाहिँ यो सेनेगलले पनि क्यारी गरिरहेको छ र यो सेनेगल पनि एउटा बिग टिमको लागि सरप्राइज बन्ने खालको छ भन्ने तरिकाले हिजोको म्याचमा चाहिँ म्यासेज दिएको छ। भलै हिजोको म्याच 3-1को कहानीले हारे पनि कहानी हेर्दा स्कोर हेर्दा अभियसली फ्रान्सले डोमिनेट गर्यो कि भन्ने हो, खासै म्याचको पर्सेप्सनबाट र स्ट्याटिकल्ली पनि तपाईँले चेक गर्नुहुन्छ भने त्यो खालको चाहिँ थिएन र सेनेगलले पनि राम्रो कम्पिटिसन भने दिएको थियो र सेनेगलले पनि केही नभने पनि 2-3 गोल चाहिँ डिजर्भ गर्थ्यो, तर फिनिसिङमा भने ल्याकअप गर्यो। यदि सेनेगलले फिनिसिङमा केही काम गर्यो भने यो टिमको मिडफिल्ड र डिफेन्स भने अति नै डेन्जर छ है।
त्यसपछि कुरा गरौँ अर्लिङ ब्राउट हालान्डले लिड गरिरहेको नर्वेको। नर्वेले पनि आफ्नो विश्वकपको पहिलो म्याच नै इराकको अगेन्स्टमा 4-1 को कहानी बनाइसकेको छ र जहाँबाट चाहिँ अर्लिङ हलान्डले ब्रेस गोल गरेका छन्, ओस्टिन गार्डले 76 मिनटमा गएर एउटा गोल गरेका छन् र त्यसपछि एउटा चाहिँ ओन गोल भएको थियो भने त्यसै गरी इराकको तर्फबाट पनि एउटा गोल आएको थियो र यसरी चाहिँ 1-4 को कहानी बनिसकेको छ। तर नर्वे र इराकको म्याच हेरिसकेपछि जहाँ इराकले भन्ने हो भने काउन्टरमा भने दुःख चाहिँ दिएकै नै हो र यो कुराबाट हामी बुझ्न सक्छौँ कि नर्वेको डिफेन्स चाहिँ केही हदसम्म भल्नेरेबल छ र यदि यो डिफेन्सलाई चाहिँ कम्प्याक्ट बनाउन सकेन भने यो टिम पनि खुल्नेवाला छ र यो टिम पनि गोल खानेवाला छ भन्ने कुरा म्यासेज दिएको छ भने यो टिम चाहिँ टोटल्ली डिपेन्ड गरिरहेको छ नर्वे अट्याकिङमा, जहाँ अर्लिङ हलान्डको कुरा गर्नुहोस्, सोर्लातको कुरा गर्नुहोस्, नुसाको कुरा गर्नुहोस्, त्यहाँ ओडेगार्डको कुरा गर्नुहोस्, बर्जको कुरा गर्नुहोस्, यिनीहरू भने अट्याकिङको लागि निकै थ्रेट छन् र अट्याकिङ निकै लिथल छ र अट्याकिङमा नै यो टिम चाहिँ सर्भाइभ गर्नेवाला छ भन्ने कुरा चाहिँ एउटा क्लियर म्यासेज भने दिएको छ। त्यसपछि अर्लिङ हलान्ड त अभियसली फेनोमेनल भइहाल्यो, तर अर्लिङ हलान्डको जुन चाहिँ नर्वेको रोल हेरेर चाहिँ म सकमा छु। अभियसली अर्लिङ हलान्ड भन्ने बित्तिकै हामीलाई के लाग्छ, स्किलफुल प्लेयर होइन, जसले चाहिँ प्रेसिङ गर्दैन, जसले चाहिँ डिफेन्समा त्यति टेवा पुगाउँदैन, जो चाहिँ पर्फेक्ट नम्बर 9 हो र जसले चाहिँ गोल गर्न मात्र जान्छ भनेर चाहिँ हामीले सोच्छौँ। तर हिजोको म्याच हेरिसकेपछि नर्वेको साइडबाट इन्जिन प्रेसको एक नम्बरमा थियो क्या, यस्तो क्रेजी क्रेजी प्रेसिङ थियो जुन कुरै छोडिदिनुहोस् अर्लिङ हलान्डको। अनि त्यसपछि डिफेन्सिभ पनि त्यत्तिकै कन्ट्रिब्युट दिएको थियो र त्यसपछि यो टिम चाहिँ सेन्ट्रलाइज चाहिँ अभियसली अर्लिङ हलान्डमा नै भएको छ र अर्लिङ हलान्ड बिना यो टिम चाहिँ सर्भाइभ गर्न पनि गाह्रो छ लागि। र अर्लिङ हलान्डलाई अगाडि बढाउनको लागि सोर्लातको कुरा गर्नुहोस्, नुसाको कुरा गर्नुहोस्, ओडेगार्डको कुरा गर्नुहोस्, सबै चाहिँ केन्द्रित छ क्या, यो टिम चाहिँ एउटा प्लेयरमा चाहिँ केन्द्रित छ र यो हिसाबले गर्दा यो कुरालाई चाहिँ यदि मेन्टेन गर्न सक्यो र डिफेन्सलाई कम्प्याक्ट बनाउन सक्यो भने नर्वे पनि एउटा सरप्राइज प्याकेजको रूपमा छ भन्ने तरिकाले चाहिँ एउटा म्यासेज दिँदै चाहिँ नर्वेले चाहिँ आफ्नो ओपनिङ म्याच ग्रेन्ड तरिकाले इन्ड गरेको छ र त्यसपछि अर्लिङ हलान्डको लागि ग्रेन्ड चाहिँ वर्ल्ड कपको डेब्यू भएको छ भनेपछि अब चाहिँ नर्वेको फ्यान पनि बढ्नेवाला छन् र नेक्स्ट जेनेरेसन किलियन एम्बाप्पे र नर्वेको अथवा अर्लिङ हलान्डको चाहिँ क्रेजी चाहिँ ब्याटल पर्नेवाला छ। त्यो कुरा हामीलाई भाइब्स आइसकेको छ, बुझिसकेका छौँ। र योभन्दा पहिला अर्लिङ हलान्डले चाहिँ विश्वकप नखेल्ने भएर पनि धेरैले चाहिँ अन्डरमाइन गरिरहेका थिए र जो सिजनल फ्यान छन् त्यो फ्यानहरूले चिनिरहेका थिएनन् र अब चाहिँ यो प्लेयरले गर्दा चाहिँ अब नर्वेका फ्यान बढ्नेवाला छन् र अर्लिङ हलान्डको फ्यान पनि बढ्नेवाला छन्। त्यसपछि कुरा गरौँ 39 वर्षको लियोनल एन्ड्रेस मेस्सीले चाहिँ लिड गरिरहेको अर्जेन्टिनाको बारेमा। अर्जेन्टिनाले अल्जेरियाको अगेन्स्टमा एज अ डिफेन्डिङ च्याम्पियन भएर पुनः पनि हामी पनि च्याम्पियन बन्नको लायक छौँ, च्याम्पियन हुन सक्छौँ भन्ने तरिकाको एउटा पर्फर्मेन्स दिएर या त डिफेन्सिभ कुरा गर्नुहोस्, या त मिडफिल्डको कुरा गर्नुहोस्, या त अट्याकिङको कुरा गर्नुहोस्, एकदमै ब्यालेन्स गेम खेलेर है, नापा तिनाको गेमै होइन, पुरै ब्यालेन्स गेम खेलेर चाहिँ 3-0 यानि कि क्लिन सिट भिक्ट्री निकालिसकेको छ। जहाँ अल्जेरियाको कुरा गर्नुहुन्छ भने अल्जेरियाले योभन्दा पहिलाका खेलेका बिग बिग टिमसँगको म्याच हेर्नुभयो भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि अल्जेरिया पनि डिफेन्सिभली कति कम्प्याक्ट छ र अल्जेरियाले ठुला ठुला टिमहरूलाई पनि निकै रोकेको छ, ड्र खेलेको छ अथवा जितेको छ होइन। त्यस्तो सकिङ रिजल्ट अल्जेरियाले पनि ल्याइरहेको थियो र सकिङ प्याकेजको रूपमा अल्जेरियालाई पनि हेर्न सकिन्छ। तर त्यो अल्जेरियाको त्यो डिफेन्सलाई लियोनल एन्ड्रेस मेस्सी, मेरो बाबुहरू अर्लिङ हलान्ड, किलियन एम्बाप्पेले त्यहाँ धमाका मचाइसके र अब म जस्तो जे भए पनि कपाल यस्तो गर्दा गर्दै मैले पनि आज गोल हान्नुपर्छ भनेर इजिली एउटा ट्यापिन दुईवटा चाहिँ क्रेजी क्रेजी फिनिस गरेर चाहिँ लियोनल एन्ड्रेस मेस्सीले पनि आफ्नो टिमलाई लिड दिलाइसकेका छन्। ओभरअल रूपमा अर्जेन्टिनाको टिमको कुरा गर्ने हो भने हामी जहिले पनि यहाँ डाउट गर्नुपर्ने कुरा कहाँनिर छ भने अट्याकिङ लिथल छ, अभियसली हुलियन अल्भारेज छ, लौतारो मार्टिनेज छ, लियोनल एन्ड्रेस मेस्सी आफै पनि छन्, त्यहीँ निको पाज छ, अल्माडा छ, यिनीहरू राम्रो राम्रो छ। र त्यहीँ मिडफिल्डको कुरा गर्नुहुन्छ भने पनि एन्जो फर्नान्डेस छ, म्याकालिस्टर छ, जो प्लेमेकरको लागि खतरा छ, जसको बल क्यारिङ बबाल छ, एबिलिटी छ, जसको होल्डिङ मिडफिल्डरमा एन्जो फर्नान्डेजले बवाल गरिदिन्छ, डिफेन्सिभ कन्ट्रिब्युट दिइदिन सक्छ, मिडफिल्ड पनि कम्प्याक्ट छ। अनि रोड्रिगो डिपौल जो चाहिँ फिजिकल्ली खतरा छ, त्यसपछि लियोनल एन्ड्रेस मेस्सीको लागि मरेर खेल्छ र इमोसनल्ली पनि अट्याच छ र त्यो हिसाबले गर्दा कमी कमजोरी देखिँदैन। तर डिफेन्सको कुरा गर्ने हो भने हामी जहिले पनि काहीँ न काहीँ डाउट गर्छौँ, जहाँ फुल ब्याकलाई लिएर त टोटल्ली गर्छौँ भने जहाँ डिफेन्सलाई लिएर चाहिँ कतै इन्जुरीबाट आएका डिफेन्स हुन् त्यति आफ्नो फर्मलाई क्यारी गर्न सक्छन् कि सक्दैनन् र त्यो एकदमै हेल्दी भएर चाहिँ यो वर्ल्ड कपको क्याम्पिङ छ यसलाई इन्ड गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न अझै पनि खडा हुन्छ। तर हिजोको म्याचमा चाहिँ डिफेन्सिभली या त त्यो लिजानो मार्टिनेजको कुरा हेर्नुहोस् या त रोमेरोको कुरा हेर्नुहोस्, बब्बाल थियो है, बब्बाल डिफेन्स गरे। त्यसपछि मिडफिल्डको कुरा मैले अघि भनिहालेँ र त्यसपछि हिजोको म्याचमा लियोनल एन्ड्रेज मेसी त भइहाले, त्यस पछाडिको सेकेन्ड प्लेयर चाहिँ जो चाहिँ बबाल गेम खेलिरहेको कोही थियो भने त्यो Rodrigo De Paul. What a player man, यस्तो बबाल पर्फर्मेन्स थियो जुन कुरो छोडिदिनु। एउटा एसिस्ट त दियो दियो, अनि त्यसपछि अन्य पनि राम्रा राम्रा की मुभमेन्टहरू बनाएको थियो र यसरी अर्जेन्टिनाले पनि बलियो दावेदारी प्रदर्शन दिँदै र डिफेन्डिङ च्याम्पियनको तरिकाले चाहिँ पर्फर्मेन्स दिँदै चाहिँ जित निकालिसकेको छ अल्जेरियाको अगेन्स्टमा क्लिन सिट। र त्यसको लागि अर्जेन्टिना फ्यान, लियोनल मेसी फ्यानहरू सबैलाई धेरै धेरै बधाई छ र लियोनल मेसीको लागि पनि आजको दिन भने निकै नै मोमेन्टम बन्न लागेको छ। र यदि आजको रात चाहिँ कोही फुटबल फ्यानले चाहिँ मिस गर्नुभएको छ भने तपाईँलाई यो विश्वकपभरि नै रिग्रेट हुनेवाला छ। र यस्तै म्याच रिभ्यू र अन्य विभिन्न किसिमका फुटबलका अपडेट ल्याएर आउने नै छु। अल्लाई छुट्टी छु, बाई बाई, thank you.